इतिहासमै पहिलो पटक नेपाली सुन्दरी बेलायतको प्रतिष्ठित सुन्दरी प्रतियोगितामा। बेलायत बसोबास गर्ने नेपाली मूलकी 26 वर्षीय प्रतिष्ठा राउत यो वर्ष मिस इङ्ल्यान्ड प्रतियोगिताको लागि छानिएकी छिन्। यदि उनले मिस इङ्ल्यान्ड प्रतियोगिता जित्न सफल भइन् भने उनी मिस वर्ल्डमा इङ्ल्यान्डको प्रतिनिधित्व गरेर भाग लिन जान पाउनेछिन्।
Hello everyone, I am Pratishtha Raut, 26 years old from Hampshire. I am currently a Miss England 2019 finalist, which means I have a chance of representing my country, England, at Miss World 2019.
यो वर्ष सन् 2019मा पहिलो पटक नेपाली सुन्दरी बेलायतको प्रतिष्ठित सुन्दरी प्रतियोगितामा भाग लिएर एक नयाँ रेकर्ड बनाएकी हुन्। यसको साथसाथै सो प्रतियोगिताले पनि एक नयाँ प्रयोग गरेको छ, मेकअप बिनाको सुन्दरताको मापन गर्न सुरु गरेर। यसको लागि मिस इङ्ल्यान्ड प्रतियोगीहरूले आफ्नो मेकअप बिनाको सेल्फी सोसल मिडियामा सेयर गरेका छन्। यसको बारेमा बेलायतबाट प्रकाशित हुने प्राय सबैजसो पत्रिकामा प्राथमिकताका साथ समाचारहरू प्रकाशित गरिएको छ। नेपाली सुन्दरी प्रतिष्ठाको बिना मेकअपको र मेकअप सहितको फोटो गार्जियन, the सन लगायत पत्रिकाहरूमा पनि प्रकाशित भएका छन्। मिस इङ्ल्यान्डमा हुने च्यारिटी क्विन टाइटलका लागि प्रतिष्ठाले मानसिक स्वास्थ्यमा काम गर्ने एक संस्थाको सहकार्यमा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने काममा लागेकी छिन्। हङकङमा जन्मिएकी प्रतिष्ठा 5 वर्षको उमेरदेखि बेलायतमा नै बस्न थालेकी हुन्। फुपू ब्रिटिस गोर्खा प्रकाश राउत तथा मिना राउतकी एक्ली छोरी प्रतिष्ठाले 16 वर्षदेखि नै मोडलिङ गर्न सुरु गरेकी थिइन्। युनिभर्सिटी अफ ब्राइटनबाट इन्टेरियर आर्किटेक्चरमा ब्याचलर गरेकी प्रतिष्ठा पेसाले फ्लोर प्लान आर्किटेक्ट हुन्। बेलायतमा हुर्केर पनि नेपाली संस्कृति, संस्कार र वेशभूषा उनलाई अति नै प्यारो लाग्छ। प्रतिष्ठा आफ्ना आमा बाबुसँग नियमित रूपमा नेपाली इभेन्टहरूमा सहभागी पनि हुने गर्दछिन्।
World. Since my father is a brave Gurkha who served in British Army, we moved around frequently from country to country.
Miss इङ्ल्यान्डको अन्तिम प्रतिस्पर्धा जुलाई 31 र अगस्त 1मा न्यूक्यासलमा हुनेछ। सो प्रतियोगिताको विजेतालाई मरिससमा एक लग्जरी हलिडे, मिस वर्ल्डमा भाग लिन जाने अवसर र त्यसका साथसाथै 78,500 पाउन्ड नगद पुरस्कार पनि प्रदान गरिनेछ।
Tell them that it's okay. It's okay to be sad. It's okay that you're not happy when someone else is. Everyone has their own days.
प्रतिष्ठालाई यसको लागि धेरै धेरै शुभकामना र साथको आवश्यकता पर्नेछ। तपाईहरूको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
So the winner of Miss England, going to represent our country at Miss World in Sanya, China, is... Who do you think it is?